नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत द्वन्द र त्यसको व्यवस्थापनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आजको कक्षामा हामी द्वन्द र त्यसको व्यवस्थापनको बारेमा अध्ययन गर्न जाँदैछौँ। सर्वप्रथम हामी द्वन्द भनेको के हो त्यसको बारेमा अध्ययन गर्नेछौँ। त्यस पश्चात मात्रै हामी त्यसको व्यवस्थापन भनेको के हो त्यसको बारेमा अध्ययन गर्नेछौँ। सर्वप्रथम द्वन्द। द्वन्द भन्नाले व्यक्ति वा समूह बीचको मतभेद भन्ने बुझिन्छ। जब दुई व्यक्ति अथवा दुईवटा ग्रुप जसको फरक फरक सोचाइ र फरक फरक मान्यता छन्, तिनीहरूकै कारणले गर्दाखेरि द्वन्द उत्पन्न हुन्छ। हामीले धेरैजसो समय साथी, परिवार र विद्यालयमा बिताउँछौँ। कतिपय अवस्थामा साथी र परिवारका सदस्यसँग विचार नमिल्न सक्छ। हामीले भनेका कुराहरू उनीहरूले समर्थन नगर्न सक्छन् र कतिपय कुरामा उनीहरूले भनेका कुरा पनि हामीलाई मन पर्दैन। यस्तो खालको अवस्थालाई द्वन्द भनिन्छ। यसरी फरक फरक व्यक्तिको फरक फरक किसिमको बुझाइले गर्दाखेरि द्वन्द उत्पन्न हुन्छ। अब हामी द्वन्द्वका कारणहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। द्वन्द्वका कारणहरूमा सर्वप्रथम हामी विचार नमिल्नुको बारेमा भन्दैछौँ। विचार नमिल्नाले पनि द्वन्द सृजना हुन सक्छ। जब दुई व्यक्तिहरूको विचारहरूमा भिन्नता आउँछ तब द्वन्द सृजना हुन्छ। यसैगरी द्वन्द्वको अर्को कारण छ भेदभावपूर्ण व्यवहार हुनु। जब दुईवटा समूह अथवा दुईवटा समुदाय, दुई व्यक्ति भेदभावको शिकार हुन्छन् भन्नाले जातीय भेदभाव, धर्मको भेदभाव आदि जस्ता भेदभाव हुनाले द्वन्द्वको सृजना हुन्छ। जब मानिसहरू बेरोजगार हुन्छन् तब हरेक प्रकारका समस्याले घेरिने गर्छन्। त्यस बेलाको मानसिक स्थिति एकदमै तनावग्रस्त हुन्छ, जसका कारणले द्वन्द्वको सृजना हुन्छ। जब मानिसहरूले गलत सूचना प्राप्त गर्छन् तब उनीहरूले गलत कुराको जानकारी पाउँछन्। त्यस पश्चात सृजना भएका सबै घटनाक्रमहरू गलत हुन पुग्छन्। यसका कारणले गर्दाखेरि द्वन्द्वको सृजना हुन्छ। यसबाहेक पनि जातीय विभेद, लैङ्गिक विभेद आदि जस्ता विभेदहरूले पनि द्वन्द्वको सृजना गर्छन्। अब कुरा गरौँ द्वन्द व्यवस्थापनको बारेमा। द्वन्द व्यवस्थापन भन्नाले उचित तरिकाले द्वन्द्वलाई किनारा लगाउने प्रक्रिया हो। कदापि पनि द्वन्द उचित कुरा होइन। जब द्वन्द सृजना हुन्छ तब समाजका हरेक कामहरू गलत दिशातर्फ मोडिन्छन्। त्यसैले द्वन्द्वलाई समयमा नै व्यवस्थापन गर्नु बुद्धिमानीको काम हो। तर व्यवस्थापन गर्दाखेरि उचित तरिकाले गरियो भनेदेखि भविष्यमा पनि द्वन्द सृजना नहुन सक्छ। द्वन्द व्यवस्थापनमा विभिन्न कुराको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। द्वन्द व्यवस्थापनमा समाज वा समुदायको ठूलो भूमिका रहेको हुन्छ। लाखौं करोडौं बस्ने एउटा समुदायभित्र हरेक दिन हजारौं द्वन्द्वहरू सृजना भइरहेका हुन्छन्। तर किन यस्ता द्वन्द्वहरू बाहिर आउँदैनन् त? किनभने हजारौं विवाद र असहमतिहरू समाजमा नै टुङ्गो लगाइएका हुन्छन्। समाजले द्वन्द व्यवस्थापनमा एकदमै धेरै ठूलो भूमिका खेलिरहेको हुन सक्छ। समाजमा द्वन्द्वका कारण पहिचान गरिन्छ। समाजभित्रैबाट केही व्यक्तिहरूले द्वन्द्वमा मध्यस्थता गर्दछन्। समाजमा द्वन्द्वमा संलग्न भएका व्यक्ति अथवा समूहहरूबीच वार्ता गराउने अथवा सम्झौता गराउने काम समाजबाट हुने गर्छ। यी सबै कारणले गर्दाखेरि द्वन्द व्यवस्थापन गर्ने उचित स्थानको रूपमा हामी समाजलाई लिन सक्छौँ। यसैगरी द्वन्द व्यवस्थापन गर्ने अर्को उपाय भनेको दोहोरो सञ्चार हो। धेरैजसो द्वन्द्वहरू गलत सञ्चार, कम बुझाइ र गलत बुझाइका कारणले सृजना हुने गर्छन्। यस्तो स्थितिमा दुवै पक्षबीच आपसी कुराकानी वा संवाद गर्नुपर्छ। यसले दुवै पक्षका बीचको सोचाइ र बुझाइलाई बुझ्न र समस्याको समाधानका बाटाहरू खोज्न मद्दत गर्छ। सञ्चारले विचारमा स्पष्टता ल्याउँछ, आपसमा मतभेदको यथार्थ कारण बुझ्न सहयोग गर्छ, समस्या समाधानका विकल्प खोज्न आधार दिन्छ। यसरी हामीलाई समाजमा भएको द्वन्द्वबाट बचाउन संवादको प्रयोग गरिनु जरुरी छ। व्यक्ति, संस्था वा समुदायमा कुनै न कुनै रूपमा केही न केही विवाद भइरहेका हुन्छन्। त्यसलाई बढ्न नदिइकन अथवा बिग्रिन नदिइकन समयमा नै सम्हाल्नुपर्छ। यसैगरी द्वन्द व्यवस्थापनको अर्को उपाय भनेको वार्ता हो। वार्ता गर्नाले कसैको पनि हार हुँदैन। यसले भविष्यमा फेरि द्वन्द नहुनको लागि मद्दत गर्छ। यसरी आजको कक्षामा हामीले द्वन्द भनेको के हो र द्वन्द व्यवस्थापनका विभिन्न उपायहरूका बारेमा अध्ययन गर्यौं। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, द्वन्द भनेको के हो? नम्बर 2, द्वन्द समाधानमा समाजको के के भूमिका हुन्छ? नम्बर 3, द्वन्द्वका कारणहरू के के हुन्? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।